पनि चढिन्छ।
ए के रुनु पो थाल्यो, आखेलाई कसले च्यातिन्छ भने। आमा कस्तो खुसी भयो चढ्नु पाइँदा।
खुसी भयो, बल्ल ढुक्कै भयो अब चाहिँ।
यो चाहिँ हाम्रो आमाले पानीपुरी खानु हुँदैछ साथीहरू। हेलो नमस्ते everyone, welcome back to my another vlog. So साथीहरू, आज भने चाहिँ हामी अब चाहिँ जान आँटेको रेडी भएर। आज चाहिँ हामी कहाँ जान आँटेको भने हामी चाहिँ अब भाइलाई भेट्दै अन्त घुम्दै जान आँटेको छ शिलङ। अन्त साथीहरू अहिले भने चाहिँ हामी सिलगढीको गाडीमा चाहिँ जान्छ, आज चाहिँ सिलगढीसम्म जान्छ। अन्त त्यहाँदेखि चाहिँ हाम्रो 7:45 को बेलुकाको ट्रेन छ है साथीहरू। अन्त यहाँ चाहिँ तपाईँ खुसी छ?
खुसी एकदम, नमस्ते फ्याफुल्लो,
आज चाहिँ हामी एकदम खुसी छ होइन, भाइलाई भेट्नु पाउँदैछ साथीहरू। बल्ल बल्ल आफ्टर 7 मन्थ चाहिँ हामी भाइलाई भेट्नु जाँदैछौँ साथीहरू है। अन्त के कसो हुन्छ तपाईँलाई हामी देखाउने छ, सो स्टे ट्युन गाइस भनिदिनु।
एकदम खुसी। तपाईँहरू हेर्दै जानुहोस् होला। यस्तो गाई
बाई बाई आसे, अनि टाटा। हामी चाहिँ हुन्छ, अब हामी चाहिँ जाँदैछ साथीहरू माथि रोडमा, गाडी चाहिँ बढाउँछ नि गुमा गेटमा। साथीहरू अहिले भने चाहिँ हामी पर गुमा गेट जाँदैछ, अनि आपा चाहिँ अघि जानुभएछ। अन्त हेर्नुहोस् न साथीहरू, आखेलाई हामी अघि बोक्छु भनेको त बिचरा झोला बोकेर आखे चाहिँ यहाँसम्म पुऱ्याइदिनु हुँदैछ आखेले। आखे हामी लान्छ नि झोला, छोडिदिनु। अनि यस्तो दामी घाम लागिरहेको छ चाहिँ वेदर हेर्नु सक्नुहुन्छ साथीहरू। अब हाम्रो दोकान 5 दिनको लागि बन्द हुन्छ है आमा। बिचरा आखे हाम्रो चाहिँ कुकुर पनि रुन्छ होला हौ 5 दिनसम्म चाहिँ। हामी छ भने कस्तो खोज्छ है।
कता गयो आउँदैछ त
आखेले चाहिँ यहाँसम्म ल्याइदिनु भयो ब्याग। टाटा आखे, बस्दै गर्नु ल 5 दिनसम्म, 5 दिनसम्म बस्दै गर्नु आखे। Bye bye.
By by.
सक्दैन एक्लै बोक्नु, आमाले जिस्काइदिएको नि, एक्लै बोक।
गएको
बाई बाई आखे। किन रुको?
पनि चढिन्छ।
ए के रुनु पो थाल्यो, आखेलाई कसले च्यातिन्छ भने। खाइहाल्छ नि, हामी आइहाल्छ 5 दिनमा। साथीहरू हामी चाहिँ अब आखेले सधैँ च्यातिदिन्छ नि त, ढोकै हामीसँगै हुन्छ दोकानमा। अनि त्यही भएर आमालाई चाहिँ सुर्ता भएर नि राखेको, अन्त रुनु हुँदैछ यहाँनिर। आइहाल्छ हामी 5 दिनमा हाम्रो सामान आमा। साथीहरू हामी चाहिँ भन्नु चाहिँ यहाँ गाडी पर्खिरहेको छ, गाडी चाहिँ यहाँ उकालोबाट आउँछ। अन्त हामी घर आउने बाटो चाहिँ यहाँबाट आएको हामी चाहिँ। अन्त हामी चाहिँ यताबाट जान्छ। यहाँ चाहिँ अब अघि आएर बसिरहनु भएको छ, अघि आएर ब्याग पनि बोकेर हाम्रो यस्तो बिजोगले आखेले ल्याइदियौँ यहाँ परसम्म। हामी चाहिँ पर्खिरहेको छ यहाँनिर गाडी। साथीहरू अहिले भने चाहिँ हाम्रो गाडी पनि आइसकेको छ यहाँनिर। अन्त सामान हाल्नु हुँदैछ आमाले चाहिँ। आमा अब हामी चाहिँ गाडी पुग्यो, अब हामी चाहिँ जाँदैछ लाभा टु सिलगढी। यो चाहिँ हाम्रो लाभाको सर्भिस गाडी हो छिमिला। साथीहरू अहिले भने चाहिँ हामी गोरुबथान आइपुगेको छ। गोरुबथान
गोरुबथानको तिल मिठाई कसरी गोटा हो खाने?
अँ त्यो रकम न ऊ आपा चाहिँ पर जानुभएको छ खाजा खानुको लागि।
बोनी गर्नु कन्ने केटीले ल
अन्त 10 मिनटको लागि रोकेको छ गाडी हामीलाई चाहिँ।
एउटा दिनु
यता हेरिदिनु
तिल मिठाई, तिल मिठाई किन्दै साथी भाइ म यहाँनिर कन्ने केटीको भैयाको बोनी ल राम्रो होस् ल भैयाको।
कन्ने केटीको बन्ने
कन्ने केटीले बोनी गरिदिए भैयाको।
त्यो मिठाई। अहिले भने चाहिँ हामी बाघपुल आइपुगेको छ साथीहरू, हेर्नु सक्नुहुन्छ। अन्त हामी चाहिँ यहाँनिर बाघपुल आएपछि सधैँ यहाँनिर विस मागेर चाहिँ पैसा फाल्छ नि त होइन खोलामा। अन्त अहिले आमाले पनि फाल्नु हुँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँले। तपाईँले पनि कसले यसरी फाल्नुहुन्छ साथीहरू? हामी चाहिँ सधैँ यहाँको यसरी फाल्छ नि त पैसा। अन्त साथीहरू जति ओह्रालो आयो तति गरम हुँदैछ। हामीहरूले चाहिँ वेदर एकदम गरम हुँदैछ सिलगढीमा चाहिँ, लाभाहरू चाहिँ होइन।
माथि छ।
अन्त यहाँ चाहिँ तपाईँले चिन्नुहुन्छ होला, यो त बाघपुलको मन्दिर, काली मन्दिर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ काली मन्दिर हो साथीहरू। अन्त अहिले भने चाहिँ हामी जाँदैछ सिलगढी। आज त यस्तो बेसी ट्राफिक होइन साथीहरू, जाम भएर जाम भएर बल्ल बल्ल रेस भएर साथीहरू, के बेसी जाम।
साथीहरू अहिले भने चाहिँ हामी सिलगढी आइपुगेको छ भर्खर। अन्त अब हामी चाहिँ होटलमा welcome hotel जाँदैछ। हाम्रो चाहिँ बेलुकाको छ नि त ट्रेन, अन्त त्यही भएर एकछिन रेस्ट गर्नु लागि चाहिँ हामी रुममा जाँदैछ। यो सामानहरू चाहिँ त्यहाँनिर राख्ने एकछिन। बेलुका 7:45को छ नि त हाम्रो चाहिँ ट्रेन। अन्त यहाँनिर हुनुहुन्छ।
हत्तु भयो साथीभाइ।
हत्तु भयो आपा, हत्तु भयो।
मलाई त मजा आइरहेको छ।
हामी चाहिँ जाँदैछ अब रुममा एकछिन रेस्ट गर्छ, त्यहाँदेखि चाहिँ एकछिन मार्केट जाने काम छ हाम्रो। अन्त त्यहाँपछि चाहिँ बेलुका चाहिँ हामी जान्छ साथीहरू, देखाउनेछु तपाईँहरूलाई हामी।
दायाँ चला न बाइक अहिले। जल्दी होला। उता सिधा निस्किनु होला।
अहिले चाहिँ हामी मित्र नर्सिङ होम त्यहाँ त्यसको छेउमाको एउटा welcome hotel छ, त्यहाँनिर जाँदैछ साथीहरू रेस्ट गर्नुको लागि एकछिन। हेलो साथीहरू, अहिले भने चाहिँ हामी यहाँनिर रुम आइपुगेर पनि एकछिन रेस्ट गरिरहेको छ। आमा यहाँ हुनुहुन्छ, आमाको गति हेर्नुहोस् न, यस्तो गरम भएर पुरा।
गत्ती पत्ती हरायो।
अब हामी चाहिँ मार्केट जान आँटेको, एकछिन सामानहरू ल्याउनु पर्ने छ एक दुईवटा।
अलिकति लिपस्टिक लगाउँ न।
गति कपाल उडेर कस्तो घिनलाग्दो रहेछ सबै त्यो। साथीहरू अहिले चाहिँ हामी यहाँ मार्केटमा स्लिपर हेर्दैछ आमाको लागि। आमा स्लिपर किन्ने अरे।
एउटा किनौँ भने साथीभाइ हामी यहाँ मार्केटमा छु।
यहाँ हाम्रो सामान गरम भएर मर्नु आँटिसक्यो आमा। अब चाहिँ पर कपाल काट्नु जानुभएको छ है।
कपाल काट्न आउनु।
खतरा गरम भयो साथीहरू, खतरा।
गरम भयो, म गरम भएको।
मलाई पुरा हिँडेर होला गरम भयो। कोही कुन चाहिँ किन्ने छिटो भन्नु त।
यसको दाजु चाहिँ ल्याउँदैछ। यसको बडा भैया होइन, यसको बडा भैया होइन, जल्दी ल्याउनु।
हामी चाहिँ अहिले विधान मार्केटमा छ। विधान मार्केटमा आमा स्लिपर किनेर चाहिँ यहाँ फर्किन्छ रुममा, एकछिन रेस्ट गर्नुपर्छ रुममा गएर। यो चाहिँ हाम्रो आमाले पानीपुरी खानु हुँदैछ साथीहरू। कस्तो छ, मिठो छ?
मुखमा नाप्ने मिठो
बेसी खानु हुँदैन है। यो चाहिँ कञ्चनजङ्घा स्टेडियम यहाँबाट।
गुटकला भैया
मिठो भयो। साथीहरू अहिले चाहिँ हामी मार्केटबाट आएर पनि यहाँ बसिरहेको छ। आमा चाहिँ फ्रुट्स खानु हुँदैछ। यहाँ भरे ट्रेनमा खानु लागि ल्याउनु भएको आमा चाहिँ टेस्ट गर्नुहुँदैछ कस्तो रहेछ फेरि त।
गुलियो छ। यो किने सुन्तला, सुन्तला एप्पल,
एप्पल होइन हौ, अम्बक।
यो एप्पल हो यो।
एप्पल पनि हो।
आधी किलो सुन्तला, आधी किलो एप्पल, यो चाहिँ अम्बक।
साथीहरू अहिले भने चाहिँ 5 बज्न आँटेको छ। अन्त हामी चाहिँ यहाँनिर सामानहरू रेडी पारेर अब जान आँटेको एनजिपी है।
अब हामी एनजिपी जान आँटेको साथीभाइ। तपाईँहरू एनजिपीमा आज हामी रात कसरी कटाउनु पर्ने हो ट्रेनमा।
सामानहरू पुगेर चाहिँ अब हामी चाहिँ जान आँटेको साथीहरू एनजिपी। साथीहरू अहिले भने चाहिँ हामी एनजिपी आइपुगिसकेको छ। आमा र म अन्त आपाहरू चाहिँ तलै हुनुहुन्छ। हामी चाहिँ यहाँनिर एउटा काउन्टरमा सोधिकन आएको कति बजी आउँछ भनेर ट्रेन। हेर्न सक्नुहुन्छ एनजिपी साथीहरू। आउनु त साथीहरू, हामी चाहिँ एकदम छिटो आइपुगेछ एनजिपी। यहाँ आमाले नि छिटो आएर, आमाले होइन आपाले जाम उयो जाम हुन्छ बाटोमा ढिलो हुन्छ भनेर चाहिँ छिटो आइपुग्यो होइन।
मैले होइन, दुईजना भाइ एक म्यागी खोइ
अन्त यहाँ चाहिँ हामीले कप नुडल्स खान आँटेको यहाँनिर है, नुडल्स खान आँटेको।
कितना है?
आमा चाहिँ एकछिन। साथीहरू हामी चाहिँ यहाँनिर पर्खिरहेको छ, ट्रेन अल्छी लागिसक्यो बस्दा बस्दा है।
निन्द्रा लागिसक्यो, आएको छैन।
ट्रेनै आएको छैन हाम्रो चाहिँ, कहिले आउने हो पर्खिँदा पर्खिँदा।
मच्छरले टोकेर सकिसक्यो साथीभाइ, मच्छरले।
साथीहरू हाम्रो ट्रेन चाहिँ फाइनली आइपुगेको छ यहाँनिर, पर्खिँदा पर्खिँदा है।
ढुक्कै भयो, तर चढेको छैन।
मलाई भर्खर त आएको। साथीहरू अहिले चाहिँ हामी यहाँनिर ट्रेनमा चढेर पनि बसिरहेको छ। अब चाहिँ हामी जानु आँटेको। कस्तो लाग्यो तपाईँ ट्रेनमा बसेर आमा? आमा कस्तो खुसी भयो चढ्नु पाइँदा?
खुसी भयो, बल्ल ढुक्कै भयो अब चाहिँ।
यहाँ हाम्रो आपाको चाहिँ त्यहाँ परेको छ, अङ्कलको चाहिँ यहाँ माथि, मेरो चाहिँ यहाँ परेको छ साथीहरू। अन्त हामी चाहिँ जानु आँटेको अब गुवाहाटी। अन्त हामी गुवाहाटीदेखिको चाहिँ शिलङ जान्छ है।
भोलि त शिलङ खाना पनि आयो, खाना पनि आयो र
हामी चाहिँ यहाँनिर हाम्रो खाना पनि आयो।
हामीलाई।
सो साथीहरू मेरो भिडियो आजको भिडियो यहीँसम्म थियो। बाई बाई।
आजको खाना रोटी रहेछ,
तपाईँहरूलाई भोलि देखाउँछ हामी भोलि के कस्तो हुन्छ भनेर। भोलि भेटौँ अर्को भिडियोमा।
पनिर रहेछ।
बाई बाई साथीहरू है।
Bye bye, good night.